दर्शकवृन्द, पछिल्लो समयको चर्चित कलाकारहरूको फलोअप भिडियो लिएर हजुरमाथि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानो र लोक तथा दोहोरी चर्चित गायक सुमन परियार र लोक तथा दोहोरी चर्चित गायिका आशा बिसी र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका दीपिका थापाको पछिल्लो समयको केही जानकारी छोटो फलोअप भिडियो लिएर हजुरमाथि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानो र लोक तथा दोहोरी चर्चित गायक सुमन परियारले जानकारी दिएअनुसार आफूहरूले विशेष साङ्गीतिक कार्यक्रममा बेलायतमा निकै नै रमाइलो गरे स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै यस्तो कुरा जानकारी गर्नुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानोले आफू र सुमन परियार निकै नै रमाइलो गरेर बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको निकै नै माया र साथ पाएको र पछिल्लो समय दर्शक श्रोता र आफूहरूले यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै गायिका टीका सानोले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका आशा बिसीले नै पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक सुमन परियार आफूले पनि गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल। पछिल्लो समय आफूले चर्चित गायक सुमन परियारसँग गाएको विभिन्न लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भयो भन्दै यस्तो कुरा जानकारी गर्नुभएको छ। गायक सुमन परियारले पछिल्लो समय निकै नै समधुर स्वरकी धनी गायिका आशा बिसीले आफूले गाएको सबै जस्तो लाइभ दोहोरीका केही टुक्काहरू पनि सामाजिक सञ्जाल निकै नै चर्चाको शिखरमा रहन सफल। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल जानकारी गर्नुभएको छ। गायक सुमन परियारले पनि जानकारी दिएअनुसार आशा बिसीले आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र आज भोलि पनि आफूले गाएको लाइभ दोहोरीको केही टुक्रा सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको यति धेरै रोजाइमा पर्न सफल जानकारी गर्नुभएको छ। चर्चित गायिका दीपिका थापाले नै पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमन परियार आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले र सुमन परियारले गाएको लाइभ दोहोरीको केही टुक्रा पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय दर्शक श्रोता र आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमन परियारले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका दीपिका थापासँग पनि आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमन परियारले जानकारी गर्नुभएको छ। गायिका आशा बिसीले जानकारी दिएअनुसार आफूले र सुमन परियारले गाएको विभिन्न लाइभ दोहोरीहरू मात्र नभए आफ्नो एल्बमको गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल। आफूले गायक तथा मोडल सुमन परियारसँग निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै आज यस्तो कुरा जानकारी गराउनु भएको छ। गायिका टीका सानोले जानकारी दिएअनुसार गायक सुमन परियार आफूले विशेष गरी साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र बेलायतमा आफूहरूले यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउन सफल। बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग निकै नै रमाइलो गरेर कार्यक्रम सम्पन्न गरेर गायक सुमन परियार आफू नेपाल आएर पनि आफू र देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानोले जानकारी गर्नुभएको छ। गायक तथा मोडल सुमन परियारले आफूले र टीका सानोले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेर गायिका टीका सानोसँग आफूले दिनहुँ जस्तो विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै आज सुमन परियारले जानकारी गराउनु भएको छ।